पबित्र आत्मा पाएको व्यक्तिलाई दुष्ट आत्माले किन समाउँछ? प्राय दुष्ट आत्मा र पबित्र आत्माको विषयमा अस्ति गएको शुक्रबार हामीले अध्ययन गरेका थियौँ। तर पबित्र आत्मा पाइसकेपछि त परमेश्वरको आत्माले शक्ति प्रदान गर्नुहुन्छ, अनि शक्ति पाएको व्यक्तिलाई पनि के दुष्ट आत्माले समाउन सक्छ त भन्ने कुरा यसमा जोडिएर आउँछ। अनि यसको विषयमा हाम्रो बुझाइ के छ? किन चाहिँ दुष्ट आत्माले एउटा पबित्र आत्मा पाएको व्यक्तिलाई समाउँछ? उसले आफ्नो जीवनमा पबित्र आत्मालाई निष्क्रिय गरेको कारण अनि दुष्ट आत्माको कार्यलाई आफ्नो जीवनमा चाहिँ ठाउँ दिएको कारणलाई उसलाई समातेको हो कि अथवा केही फरक कुराहरू छ यहाँनिर एउटा व्यक्तिलाई दुष्ट आत्माले समाउनुको पछाडिको कारण? अनि यो कुराहरूको विषयमा हामी चर्चा गर्नेछौँ। अनि यसको विषयमा हाम्रो पिटर सरबाटै जाउँ। के छ तपाईँको बुझाइ यस विषयमा?
हजुर, यो अगाडिको प्रश्न जसले बनाउनु भएको छ, मेरो एउटा गुनासो चाहिँ जस्तै भरिपुरी र बप्तिस्मा एउटै हो कि फरक हो भन्ने शब्दको हामीले एन्सर मात्रै दिने हो कि, तर निष्कर्ष चाहिँ हाम्रो स्टिफनस भाइले भने जस्तै नै हो, फल देखिनु होइन, आत्माअनुसार जिउनु, आत्माअनुसार हिँड्नु नै हो निष्कर्ष। कुरा जहाँ जहाँ डोराए पनि जता जता लगे नि, तर शब्दको हामीले एन्सर दिने हो भने चाहिँ बप्तिस्मा र भरिपुरी चाहिँ फरक हो कि होइन भनेर सोधेको हो कि जस्तो नै लाग्यो है। हाम्रो दाजुहरूले फेरि पनि यसलाई क्लियरिफिकेसन गरिदिनु होला। अनि अर्को चाहिँ दाइले सोध्नु भयो अनुसार चाहिँ मेरो विचारमा मलाई चाहिँ साउलको याद आउँछ कि, जस्तो कि साउलले पनि त पबित्र आत्मा पाएको हो, ऊ चाहिँ नयाँ मानिस भएको छ। नयाँ मानिस भनेपछि उसले भएको पनि छ, जब उसले प्रभुको वचनहरू त्याग्दै गए अनि उसलाई चाहिँ परमेश्वरबाट हानिकारक आत्माले उसलाई सताउँछ, ऊ भित्र आएर सताएको हो नि त होइन, दुष्ट आत्मा त आयो सतायो। अनि हामी पबित्र आत्मा बोकेर हिँड्नेहरूलाई दुष्ट आत्माले छुँदै छुँदैन भन्ने बुझाइ त हामीमा लाग्छ स्वाभाविकली, तर कतिचोटि पबित्र आत्मा जब हामीभित्र नियन्त्रणमा छैन है, हामी उहाँलाई ठाउँ नै दिँदैनौँ भने हामीले पबित्र आत्मा दुखित पनि तुल्याउन सक्छौँ, उहाँलाई सक्रिय पनि पार्न सक्छौँ, अब अथवा उहाँलाई म ग्रहण गर्दिनँ, विश्वास गर्दिनँ भन्न नै पायो, किनकि हाम्रो स्वतन्त्र इच्छा हो। अनि धेरै किसिमको आत्माहरू हुन्छन्, अनि पबित्र आत्मा पाइसकेर पनि दुष्ट आत्माले छुँदै छुँदैन भन्ने हाम्रो कतिले बुझाइ हुनसक्छ, तर मेरो एन्सर चाहिँ त्यही नै हो। पबित्र आत्मा पाएर पनि यदि हामी त्यसलाई नियन्त्रणमा हामी जिउन सक्दैनौँ भने दुष्ट आत्मा जतिखेर पनि ढोकामै हुन्छ भन्छ कि, पाप चाहिँ ढोकामै हुन्छ, ऊ कतिखेर कसलाई खाउँ कसलाई निलिहालौँ। त्यो स्पिरिट भनेको नै दुष्ट स्पिरिट हो है, गलत आत्मा हो। अनि पक्कै पनि हामी पबित्र आत्मादेखि बाहिर छौँ भने पक्कै पनि हुन्छ, तर पबित्र आत्मा हुँदा हुँदै नै दुष्ट आत्मा लाग्छ भन्ने प्रश्न यो हुनसक्छ है। फेरि अब हुँदा हुँदै त लाग्नु नपर्ने हो, जस्तो कि प्रभु येशू ख्रिस्टभित्र पबित्र आत्मा हुनुहुन्थ्यो, उहाँलाई काहीँ पनि दुष्ट आत्माले छोएको हामीलाई लाग्दैन। अब प्रभु येशू ख्रिस्टकै उदाहरण दिउँ न, बप्तिस्मा दिने यूहन्ना पबित्र आत्माको भरिपूरी, जब साउललाई सतायो, साउल ट्र्याकबाट आउट भइसकेपछि नै हो है। अनि धेरैचोटि सेवकाई गर्नेहरूको अब कति विश्वासीहरूले दुष्ट आत्मा लाग्छ, अनि हामीले उहाँहरूसँग पबित्र आत्मा थिएन भन्नु नि मिलेन, तर नियन्त्रणदेखि बाहिर थियो होला सायद, त्यो कारण लाग्न सक्छ। तर कम्प्लिटली पबित्र आत्मामा हिँडेको अथवा पबित्र आत्माको भरिपूरमा सेवकाई गरेको अथवा प्रभु येशू ख्रिस्ट बप्तिस्मा दिने यूहन्ना धेरैजना प्रभुका दासहरूको जीवनमा चाहिँ दुष्ट आत्मा आयो, आक्रमण गर्यो अथवा ऊ दुष्ट आत्माले आएर राज्य गर्यो भनेर चाहिँ सायद मलाई लाग्छ त्यति त छैन बाइबलमा, यदि छन् भने दाईहरूले भन्नुहुनेछ है।